प्रधानमन्त्री बालेनकै शैलीमा अर्थमन्त्री स्वर्णिम वाग्ले अब देश सुरुङ मार्गको युगमा जाने, लगानी निजी पनि थपिने। देशको पूर्वाधार विकास अब सरकारी बजेटले मात्रै धान्न नसकिने निष्कर्षसहित सरकारले निजी क्षेत्रलाई ठूला आयोजनामा खुल्ला गर्ने तयारी गरेको छ। आर्थिक वर्ष 2083-84 को बजेट मार्फत सरकारले सुरुङ मार्ग, राजमार्ग, रोपवे र अन्य ठूला पूर्वाधारमा निजी लगानी भित्राउने रणनीति अघि सारेको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट निर्माणमा जुटेका अर्थ मन्त्रालयका पदाधिकारीलाई निजी क्षेत्रलाई पूर्वाधार विकासको मुख्य साझेदारी बनाउने खालका कार्यक्रम ल्याउन निर्देशन दिएका छन्। उनले सार्वजनिक कार्यक्रम मार्फत अब सरकार एक्लैले देश बनाउँछु भन्ने युग सकिएको भन्दै निजी लगानी बिना असम्भव भएको स्पष्ट पारेका छन्। नेपाल उद्योग वाणिज्य महासंघको 60औं साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री वाग्लेले सरकार अब ठूला पूर्वाधार निजी क्षेत्रलाई जिम्मा दिने तयारीमा रहेको बताएका छन्। उनले सरकारको सीमित स्रोतले विकास सम्भव नभएको उल्लेख गर्दै अब नयाँ मोडलबाट देश अघि बढ्ने बताएका छन्। उनको अभिव्यक्तिले अहिलेका प्रधानमन्त्री बालेन शाहले अपनाएको आक्रामक विकास शैलीसँग मेल खान्छ। खासमा उनीहरूको मास्टर प्लान हुन सक्छ। बालेन जस्तै वाग्ले पनि काम गरेर देखाउने मोडमा देखिएका छन्। उनी सरकारी ढिलासुस्ती, कमजोर खर्च क्षमता र ऋणमा आधारित विकास मोडलमा बाहिर निस्कनु पर्ने पक्षमा छन्। सरकारले चालु आर्थिक वर्षमा झन्डै 19 खर्ब रुपियाँको बजेट ल्याएको भए पनि पुँजीगत खर्च 4 खर्ब हाराहारी मात्रै छुट्याएको थियो। त्यसमाथि विनियोजित बजेटको करिब 60% मात्रै खर्च हुन सकेको अवस्था छ। नियमित दायित्व, तलब, मासिक सुरक्षा र ऋण भुक्तानीमा अधिकांश बजेट सकिने भएपछि सरकार वैकल्पिक लगानी मोडलतर्फ जान बाध्य छ। अर्थमन्त्री वाग्लेले 7% आर्थिक वृद्धि र 100 अर्ब डलरको अर्थतन्त्र बनाउने लक्ष्य सुनाउँदै त्यसका लागि निजी क्षेत्रलाई विकासको सारथी बनाउनु पर्ने बताउँछन्। उनले सडकका केही खण्ड, सुरुङ मार्ग, पडवे परियोजना निजी लगानी सुरु गर्न सकिने धारणा अघि सार्छन्। नेपालमा यसअघि पनि बुट मोडल अर्थात् निर्माण, सञ्चालन र हस्तान्तरण प्रणाली मार्फत पूर्वाधार विकासको चर्चा भएको थियो। तर राजनीतिक अस्थिरता, नीतिगत अस्पष्टता र लगानी सुरक्षाको अभावका कारण ठूला परियोजना अघि बढ्न सकेनन्। अहिले भने सरकारले त्यसलाई व्यवहारमा उतार्ने तयारी गरेको देखिन्छ। भारतले पूर्वाधार विकासमा अपनाएको हाइब्रिड एन्युटी मोडल अहिले नेपाल सरकार अध्ययनको केन्द्रमा छ। उक्त मोडलमा सरकार र निजी क्षेत्र दुवैको लगानी रहने व्यवस्था हुन्छ। भारतमा यही मोडल मार्फत सुरुङ मार्ग, एक्सप्रेस वे र द्रुत मार्ग निर्माणले तीव्र गति लिएको छ। अर्थ मन्त्रालयका अधिकारीका अनुसार अब विदेशी ऋणमा मात्रै भर पर्ने नीति पनि जोखिमपूर्ण बन्दै गएको छ। विश्व बैंक र एसियाली विकास बैंक जस्ता संस्थाले दिने ऋणको ब्याज दर बढ्न थालेपछि सरकारले निजी र प्रवासी नेपालको पुँजीलाई पनि पूर्वाधार क्षेत्रमा उपयोग गर्ने रणनीति बनाएको देख्न सकिन्छ। अर्थमन्त्री वाग्लेले अबको विकास सरकारको बजेट होइन, पुँजी परिचालनको क्षमतामा निर्भर रहने बताउँछन्। त्यसैले आगामी बजेटलाई सरकारले केवल खर्चको दस्तावेज नभई निजी लगानी आकर्षित गर्ने रोडम्यापका रूपमा प्रस्तुत गर्ने तयारी गरेको छ।
प्राइभेट सेक्टरको इम्पोर्टेन्सबारे मैले धेरै बयान गरिराख्नु पर्दैन। अङ्ग्रेजीमा भन्छन् preaching to the choir or preaching to the converted भने जस्तो हो। प्राइभेट सेक्टरको यत्रो चाहिँ शानदार उपस्थिति हैन, प्राइभेट सेक्टरकै तपाईँहरू खम्बाहरू हुनुहुन्छ आफ्नो ठाउँमा। तपाईँहरूलाई प्राइभेट सेक्टरको महत्त्वबारे मैले त भनिराख्नु परेन। यद्यपि नेपाल सरकारले प्राइभेट सेक्टरको महत्त्व बुझेको छ। हामीले जुन विराट लक्ष्य राखेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनमा होमिँदै गर्दा, हामीले आफ्नो बाचापत्र लेख्दै गर्दा, सरकारमा आइसकेपछि उल्लेख गरेका प्राथमिकताहरूमा जहाँ पनि निजी क्षेत्रको भूमिका एकदमै अग्रस्थानमा छ। हामीले झन्डै झन्डै 100 अर्ब डलरको अर्थतन्त्रको कल्पना गरेका छौँ। अर्को लगभग 7 वर्षमा त्यसलाई लम्बियो भने पनि एउटा माइलस्टोन चाहिँ त्यो 100 बिलियन डलरको इकोनोमीलाई चुनाव अगाडि पनि, बाचापत्रमा पनि र अहिले पनि त्यसलाई रिइन्फोर्स गर्दै गर्दा त्यो लक्ष्य पुर्याउनको लागि निजी क्षेत्रको साथ भएन भने त्यो असम्भव छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैले जब क्रिएसन, रोजगारी सिर्जनाको हिसाबले र अर्थतन्त्रको आकारलाई फराकिलो बनाउनलाई र त्यसलाई अर्को उचाइमा लानको लागि निजी क्षेत्र एकदमै महत्त्वपूर्ण छ भन्ने बुझेका छौँ। मैले हाम्रो मन्त्रीमण्डलमै पनि यी कुराहरू राख्ने गरेको छु कि नेपाल सरकारले यो बजेटको नाममा यत्रो हाउगुजी छ, सिङ्गो देश नै यो बजेटमा गएर अड्या जस्तो गरेर पेस हुन्छ पत्रपत्रिकामा पनि, तर हामीले खर्च गर्ने त्यही 19-20 खर्ब हो। तपाईँहरूले नै तिरिदिएको कर चाहिँ सार्वजनिक खर्चको माध्यमबाट पुनः अर्थतन्त्रमा फ्याँक्ने हो। 19-20 खर्ब, अलिअलि बरोइङ पनि हुन्छन् त्यसमा, स्वदेशी ऋण, विदेशी ऋण, तर त्यो नेपाल सरकारले खर्च नगरेको खण्डमा निजी क्षेत्रले गरिदिए पनि हुने लगानी योग्य पुँजी नै हो। त्यसैले यो साधन स्रोतको सीमा सम्भावनाहरूबारे कुरा गर्दै गर्दा नेपाल सरकारले चलाउने भनेको त्यही 18, 19, 20 खर्बको हाराहारीमा हो। जिडिपीको लगभग 25 देखि 30% हामीले विनियोजन गर्छौँ। खर्च त्योभन्दा पनि कम भइरहेको छ केही वर्षदेखि। भनेपछि जिडिपी त ठुलो छ नि त। यही साल हामी 66 खर्बको जिडिपीको कुरा गरिरहेछौँ अर्थतन्त्रको आकारको। करिब 12% नोमिनल वृद्धि, 6-7% वास्तविक वृद्धि र अन्य कुराहरू मुद्रास्फीति लगायत जोडिएर 12% नोमिनल वृद्धि अर्को साल गऱ्यौँ भने पनि 83-84 आर्थिक वर्ष अन्त्य हुँदै गर्दा हामीले करिब 74 खर्बको अर्थतन्त्रको कल्पना गरेका छौँ। सरकारले खर्च गरेका छ 19-20 खर्ब, वास्तविक त त्यति पनि गर्दैन। अहिले पनि हामीले 16 खर्ब जति मात्रै खर्च हुने अनुमान गरेका छौँ। पुँजीगत खर्च त अझ सानो छ, त्यसमा 2 खर्ब 3 खर्बभन्दा छैन। अरू सबै अनिवार्य दायित्वहरू, चालु खर्चका विभिन्न अंशहरू हुन्छन्। एम्बिसन छ 74-75 खर्ब अर्को वर्षको अन्त्य हुँदै गर्दा पुर्याउने भनेपछि त्यो बाँकी कन्ट्रिब्युसन कसको त भने तपाईँहरूको हो। सो यो कुरा हामीले राम्ररी बुझेका छौँ र बुझेका छौँ भनेर त्यसलाई लिपिबद्ध पनि गरेका छौँ। मलाई लाग्छ म चुनाव लड्दै गर्दा दमौलीको एउटा होटलमा बसेर आफ्नै हातबाट लेखिएका धेरै बुँदाहरू यो बाचापत्रमा छन्, पढिदिनु होला। पुरानो चलन के छ भने जनतालाई यसो भुलभुल्याउनको लागि घोषणापत्र एउटा रिचुअल जस्तो, कर्मकाण्डी अभ्यास जस्तो ल्याउने गरिन्छ। त्यो आएको दिन दुई चारवटा पत्रिकाले यसो लेखिदिन्छन्, उनीहरूको टिप्पणी पनि त्यही पुरानै शैलीको हुन्छ, महत्त्वाकांक्षी, हावादारी, यस्तो यस्तो नै हुन्छ टिप्पणी पनि, त्यो पनि अनुमान योग्य नै हुन्छ र त्यसलाई मजाले कन्भिनियन्टली बिर्सिइन्छ। चुनाव सकिएपछि त यसलाई रद्दीको टोकरीमा फाल्या जस्तो कहीँ रेलेभेन्ट हुँदैन। हामीले यसलाई रद्दीको टोकरीबाट ल्याएर टकटक्याएका छौँ र अहिले सरकारको नीति कार्यक्रम बन्दै गर्दा र बजेट लेखन सुरु हुँदै गर्दा यहाँ लेखिएका कुराहरूलाई सर्वात्मना फलो गर्ने भनेर चाहिँ अगाडि गइराखेका छौँ। र 100वटा आधारहरूमा तपाईँहरूलाई अब यो लामो 100वटै पढ्न त पाउनु भएको छैन होला, तर यसमा एउटा मेथड छ, एउटा लय छ, एउटा सिक्वेन्स छ। नेपाली जनता आजित भएको कुशासनका विरुद्ध, त्यसैले नम्बर 1 देखि नम्बर 19 सम्म हामीले सुशासनका कुराहरू लेखेका छौँ। नम्बर 20 देखि 40, 19 देखि नै भनौँ, 19 देखि 40 अर्थतन्त्रको बारेमा छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीको अर्थतन्त्रको बारेको बुझाइ, विश्लेषण, आगामी रणनीति के हो भन्ने कुरा एफएनसिसिआईको कार्यक्रममा अर्थमन्त्रीले के बोल्छ, के बोल्दो रहेछ भनेर पर्खिराख्नै पर्दैन, बकाइदा लेखिएको छ। जे जे लेखिया छ त्यही त्यही हामी कार्यान्वयन गर्दैछौँ। सुशासनकै बुँदाहरूमा पनि अहिले त्यो 19वटा बुँदामा धेरै कार्यान्वयन भइसक्यो। हामीलाई त त्यो ट्र्याकिङ गर्न पनि भ्याइ नभ्याइ छ।